मार्केटतिर लागियो गाइस। मार्केटतिर गएपछि त्यताको दृश्यहरू देख्न सक्नुहुनेछ है। कता हिँडेको बिजुली बालेर हामी चाहिँ मार्केटतिर हिँडेको है, मार्केटतिर हिँडेको बिजुली बालेर। अहिले चाहिँ त्यति गर्मी त छैन, एकदम ठिक छ। आज लगभग 2-3 दिन भयो मौसमले अलिकै साथ दिएछ, राम्रै छ भनौँ। आज चाहिँ ठिकै छ है। लाग्यो मार्केटतिर।
सबै मान्छे तानेछ त।
भाडमै जायो सबै मान्छेको, मैले भने होइन,
त्यो मान्छेले त भन्छ।
त्यो मान्छेसँग हामीसँग गाई मतलब छैन। हामी आफ्नो मजाले भिडियो सिडियो बनाउने हो है, मजाले जाने हो। बरु भिडियो बनाउँदाखेरि यसो तपाईँहरू गाडी साडी हेरेर जानु होला, सिधा हो।
यता यता सिधै हिँड, सिधै। उताबाट
भिडियो बनाउँदाखेरि एकदम, किनभने यस्तो पब्लिक ठाउँमा भिडियो बनाउँदाखेरि गाडी आयो भने एकदम ध्यान दिनु होला, भिडियोको चक्करमा नपर्नु होला, कहिलेकाहीँ खतरा हुनसक्छ। त्यो कुरो जानकारी दिन चाहन्छु है। सबैभन्दा ध्यान जगाउनु होला। अब लाग्यो बाटोमा हिँडिरहेको छौँ। अहिले चाहिँ त्यति गर्मी पनि छैन, एकदम 8 बजे बिहानको। पहिला गेरेनमा जाने होइन र?
के जाने? उतैबाट जाने।
हो डाइरेक्ट चाहिँ। ल आज चाहिँ हामी विशेष गरेर माछा लिन जाँदैछौँ। माछा कस्तो हुँदो रहेछ अब हेरौँ है। त्यहाँको माछा हामी सधैँ लिन जाने मार्केट हो, त्यो मार्केटमा जाँदैछौँ माछा लिन। त्यो छ अरू साथीहरू कता कताबाट भिडियो हेर्नुहुन्छ, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भिडियोलाई मन पर्यो भनेपछि है। तपाईँहरूलाई यस्तै यस्तै मनोरञ्जन रोचकका भिडियोहरू म सधैँ ल्याउने प्रयास गर्नेछु होइन। यस्तै छ साथीहरू, सोचे जस्तो जिन्दगी छैन विदेशमा, के गर्नु गाह्रो छ है। भनेको टाइममा न खान पाइन्छ न पिन पाइन्छ, समय अवसर मिल्दैन होइन। के गर्नु साथीहरू, परदेशी जीवन यस्तै हो है। अहिले चाहिँ ठिकै छ, जे होस् राम्रो छ वातावरण भनौँ। हेलो, कुवेतमा रहनुहुने साथीहरूलाई मेरो आग्रह एउटा के छ भनेपछि गर्मीमा बाहिर नहिँड्नु होला, एकदम चर्को गर्मी छ। सकभर ड्युटीबाट आएपछि बाहिर बाहिर नडुल्नु होला, गर्मीले पछि तपाईँहरूलाई गाह्रो दुःख बिराम केही हुनसक्छ होइन। तापक्रम एकदम बढेको छ। एकदम चाहिने काम बाहेक बेकाममा बाहिर नहिँड्नु होला है। बरु रुमभित्रै बस्नु होला, एकदम चिसो सिसो केही लिएर खानु होला। हावातालमा बेकारमा डुल्ने होइन, हावातालमा बेकारमा डुल्यो भने दुःख पाइन्छ। काम विशेष मात्रै डुल्ने हो। हामी पनि अहिले कामले आएको, अब यसो मार्केटतिर आएको साथीहरूलाई यसो रमाइलो दृश्यहरू पनि देखाउँ, भिडियोमा देखाउन त साथीहरूलाई पनि रमाइलो होस्, यसो न नयाँ नौलो जानकारी ताजा खबरहरू पाइयोस् भनेर हामी आएका छौँ। त्यो कारणले हामी भिडियोमा देखाउने प्रयास गरिरहेछौँ। अब साथीहरू त्यहाँ माछा मार्केटमा पुगेपछि तपाईँहरूलाई माछा आछा देखाउँला। अहिलेलाई चाहिँ हामी बाटोमा हिँड्दैछौँ है। अब हिँडेको पुरै देखिराख्नु भएको तपाईँहरूलाई यहाँभन्दा अरू म के बताउँ, भिडियोले आफै बताउनेछ। म बाटोतिर हिँडिरहेको छु होइन, बाटोतिर हिँडिरहेको छु। अब त्यहाँ माछा मार्केट पुग्न लगभग लगभग हामीलाई अझै समथिङ 10 मिनट लाग्छ होला, बढी बढी। गाडी खाडी छ, गाडी खाडी रोड सोड यताउता क्रस गर्दाखेरि समथिङ मानौँ 10 मिनट लाग्छ। त्यहाँ गयो भने देख्न सक्नुहुन्छ। ऊ त्यो उताको त्यो मार्केटतिर जाने हो, उता इन्डिया गेटभन्दा अलि उता साइड छ। यो अहिलेको दृश्य भनेको कुवेत फर्मानियाको हो। त्यहाँको आज अफर के कस्तो छ सबै देखाउनेछौँ। आज विशेष अफर त अफर नै हुन्छ। तपाईँहरू आउनु होला, चाहेको सामान लिनु होला। हर वखत हाम्रो पकेटमा पैसा हुँदैन होइन, अफर भयो बेला यसो न फाइदा उठाएर आफूलाई चाहिएको सामान लिन सक्नुहुन्छ। हामी पनि त्यहाँ जाँदैछौँ है। ल हुन्छ साथीहरू, म त्यहाँ गयो भने सबै देखाउने प्रयास गर्नेछु।
अहिलेलाई चाहिँ के भनौँ त, भिडियोमा बनिरहनु, म देखाइरहन्छु तपाईँहरूलाई होइन। यहाँ हेर्नुहोस्, यताको दृश्य पनि देख्न सक्नुहुन्छ। म यता आइसकेको छु। यो मस्जिद हुँदै इन्डिया गेट हुँदै साथीहरू सिधा हामी जाने हो अगाडि।
शीतल शीतल आएको।
शीतल शीतलमा आउँ, शीतल शीतलमा आउँ, एकदम गर्मी छ यसका बाजे। भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू एकदम भनिहाल्नु होला कमेन्टमा। यस्तो भिडियोहरू तपाईँहरूलाई डेली आउँछ होइन, तर डेली त्यो भिडियोमा तपाईँहरूलाई देखाउन नसके पनि हप्ताको एक दिन भए पनि एकदम मनोरञ्जन दिने भिडियो ल्याउँछु मैले। भिडियो चाहिँ हेर्न चाहिँ नभुल्नु होला, मेरो आग्रह छ। च्यानललाई साथीहरू सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट नै हामीलाई एकदम ठुलो खाँचोको आवश्यक छ होइन। अहिले चाहिँ हामी बाटोमा हिँडिरहेका छौँ। अब हामी जाने मार्केट पनि लगभग लगभग आउन लागिसकेको छ साथीहरू। अब 10 मिनटभन्दा पनि नजिकै रहेछ। हामी जाने मार्केट चाहिँ ठ्याक्कै उ त्यताको हो। यता चाहिँ यो फर्मानिया ब्लक नम्बर 2 हो। म फर्मानिया ब्लक नम्बर 2 यो अग्लो बिल्डिङ देख्न सक्नुहुन्छ। यो बिल्डिङको तलभित्र जाने हो। म जाने मार्केट चाहिँ ऊ त्यही हो। त्यहाँभित्र जाँदैछु। अब त्यहाँभित्र जाँदैछु। यस्तो रोड क्रस गर्दाखेरि यहाँ उताबाट गाडी आइरह्यो, हेर्नुहोस्, एकदम ध्यान दिनु होला। गाडी क्रस गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्छ होइन। मेन रोड क्रस गर्दाखेरि म चाहिँ अहिले भिडियोमै छु। फाइनल्ली हामी लगभग लगभग पुग्ने बेला भइसकेको छ त्यहाँ मार्केटमा। मार्केटमा आयौँ त हामी। फाइनल्ली हामी आउने मार्केट पनि यहीँ हो साथीहरू। अब हामी मार्केटभित्र जानेछौँ। त्यहाँ के कस्तो सामानहरू छ तपाईँहरूलाई देखाउनेछौँ। सस्तो महँगो अफरहरू के कस्तो छ सबै हेर्न सक्नुहुन्छ है भिडियोमा। मार्केट आइयो। ल साथीहरू, अब भित्र गयो भने पुरै तपाईँहरूलाई सबै देखाउँला है। भिडियोमा चाहिँ बनिरहनु होला।
अहिले मार्केट आयौँ, हेर्नुहोस् गाइस, मार्केटको दृश्य भनेको यस्तो छ। अब हामी माछा लिन जाँदैछौँ। माछा हेरौँ कस्तो छ है, मजाले माछा हेर्न जाउँ न। माछा के साथीहरू, माछा लिन आएको। अब माछा त यहाँ छ हेर्नुहोस्। अब माछा यो कटिङ गर्ने मान्छे छैन अरे। अब माछा लिएर के गर्ने, आजको योजना चाहिँ प्लान बन्द भयो साथीहरू, के गर्ने अब। माछा नभए पनि अब अरू केही सामान लिएर हामी जाँदैछौँ। अरू सामान अब एकदम फ्रुट्सको सामानहरू छ, अरू नै सामान लिएर जानु पर्यो। सामानहरू अरू के के लाने हो, अब सामान लिएर हामी केही छिनपछि तपाईँहरूलाई देखाउनेछौँ पुरा के के सामान लिँदैछौँ। अब फेरि रुमतिर सामान पनि एकदम आज चाहिँ सस्तो छ साथीहरू, आउनु होला है, जे जे चाहिन्छ सामान हामी केही लिनेछौँ। अब हो गाइज हेर्नुहोस्, अब आज माछा लिन आएको, माछा भेटाएन। अब यो घिरौँला सिरौँला आलु आलु ल्याइयो, लसुन ल्याइयो, जाउँ जाउँ अगाडि। अब माछा भेटिएन गाइज, मेसिन बिग्रेछ अरे, के गर्ने अब, यत्तिकै लिएर जानु पर्यो होइन। सपिङहरू यताको के के लिने हो र, जाउँ अब।
बड़ा मस्त है गाइस, आओ इधर हैं, कभी आओ चेकिंग करो इधर का भी बहुत मस्त खाना देख रहा है इधर है। पाया का खुट्टा खुट्टा सब मिलेगा आपको, पाया इंडियनी, नेपाली rice, chicken biryani, Chinese rice सब कुछ है। ढिँडो सिँडो नेपाली आइटम भी है, देखो बड़ा मस्त है, वाह नाइस। शॉप नंबर 68 फर्मानिया, ब्लक नम्बर 1, बहुत मस्त खाना है गाइस, चाय पिया बढ़िया लगा। ओके भाई, मिलते हैं नेक्स्ट वीडियो।